नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई पुनः स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक भएको ठ्याक्कै 35 दिन भयो दर्शकवृन्द, तर विषय अझै सेलाएको चाहिँ छैन। बहस बजेटको कार्यान्वयन कसरी गर्ने, आर्थिक व्यवहारहरू कसरी घटाउने भन्ने विषयमा भएको थियो भने आहा कति सुन्दर हुन्थ्यो। तर विडम्बना चाहेर पनि यो विषयमा छलफल गर्न सकिने स्थिति छैन, किनकि विषय पुरै एकजना मामुली पूर्व नासुले घुमाइरहेका छन्। हुन त उनको प्रोफाइल अहिले नासुमा मात्रै सीमित छैन, उनी त नेपालकै नम्बर 1 उद्योगी विनोद चौधरीको असली मानिस हुन्। हेर्दा त उनी त्यहाँको सामान्य कर्मचारीकै आवरणमा छन्, तर सरकारी अड्डा र विभागहरूमा मिलाउने सेटिङदेखि विधि बङ्ग्याउने सूत्रधारको रूपमा जिम्मेवार छन् भनेर उद्योगी व्यवसायीहरूले नै भनेका छन्। त्यसमाथि आगामी आर्थिक वर्षको बजेटमा उनै नासु अर्थमन्त्री जनार्दन शर्माको विशेष सल्लाहकार दूत जे बुझ्नुहोस् त्यही रूपमा सिंहदरबार छिरे र कुनै बेला आफ्नो हाकिम रहेका सरकारका मूर्धन्य सचिवहरूलाई सल्लाह दिने हैसियतमा उनी त्यहाँ उपस्थित भए। हेरौँ सुरुमा यो रिपोर्ट। जेठ 14 गते मध्यराती अर्थ मन्त्रालयको बजेट खोतल्ने पूर्व नासु रघुनाथ घिमिरे काङ्ग्रेस नेता तथा व्यवसायी उद्योगी विनोद चौधरीको भित्रिया कर्मचारी भएको खुलेको छ। देउवाका किचेन क्याबिनेट मानिने चौधरीको इसारामा नै घिमिरेलाई मध्यराती अर्थ मन्त्रालय छिराइएको स्रोतको दाबी छ। नेपाली बजारमा दबदबा रहेको सीजी ग्रुपले आफ्नो कम्पनीलाई लाभ हुने गरी चाउचाउमा प्रयोग गरिने पाम तेल र विद्युतीय गाडीमा लाग्ने कर घटाउन सफल भएको देखिन्छ। अर्थमन्त्रीसँग नाम जोडिएका घिमिरे जागिरी अवधि 10 वर्ष बाँकी हुँदा हुँदै नेपाल सरकारको नायब सुब्बा पदबाट राजीनामा दिएर चौधरी ग्रुपको कम्पनीमा फुत्त हाम फालेका थिए। नेपाल सरकारको जागिर छाडेर निजी कम्पनीमा जागिर खान जाने घिमिरेलाई चलखेलकै लागि सीजी ग्रुपमा भित्र्याइएको उनलाई नजिकबाट जान्नेहरू बताउँछन्। 2044 सालमा थर्ड डिभिजनमा एसएलसी पास गरेका नेपाल सरकारका मामुली नासुबाट राजीनामा गरेका घिमिरेलाई नेपालकै अर्थविज्ञ भन्दै बजेट घोषणाको केही घण्टा अगाडि त्यो पनि मध्यरातमा सिंहदरबार छिराइए। यस्ता व्यक्तिलाई विज्ञ बनाउने र बजेट प्रभावित पार्न सानोतिनो व्यक्तिको चलखेल छैन भन्ने प्रश्न देखिन्छ। व्यक्तिको प्रभावमा सरकारले देशकै बजेट एउटा व्यापारीको हातमा सुम्पिदिएको छ, जसका कारण तेस्रो श्रेणीमा एसएलसी पास भएका घिमिरेले विज्ञ बन्दै मध्यरातमा मन्त्रालय छिरेर बजेटमाथि बाङ्गो औँला घुमाउन भ्याएका छन्। उनको बाङ्गो औँलाले मूलत विनोद चौधरीको सीजी ग्रुपलाई अरबौंको फाइदा गराएको छ।
यसरी अनधिकृत मान्छे राखेर सेटिङ गरी गरिकन अनि कुन उद्योगका लागि के के छुट दिनुपर्छ, अरू उद्योगलाई कसरी सुकाइदिनु, यो योजनाका साथ प्लटिङका साथ यो काम भयो। आम रूपमा यो चर्चा आयो। गरिमामय संसदमा यो प्रश्न उठेपछि यसको समुचित जवाफ चाहिन्छ कि चाहिँदैन? अनि प्रश्न उठाउनेलाई धम्काउने, थिति हुनुपर्छ, थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने।
मध्यरातमा अनधिकृत व्यक्तिलाई मन्त्रालय छिराएर ढोकाको चुकुल लगाएका अर्थमन्त्री जनार्दन शर्माले पूर्व नासुले बजेट चलाएको विषयमा झारा टार्ने जवाफ दिएका छन्। बिहानी पख बजेट खोतलेको विषय सेलाउन नपाउँदै मन्त्रालयको सीसीटीभी फुटेज मेटिएको विषयले अहिले फेरि चर्चा पाएको छ। सडकदेखि सदनसम्म नासुले बजेट चलाएको विषयले हङ्गामा भएपछि प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले जेठ 14 गते रातिको सीसीटीभी फुटेज हेर्न पाउनुपर्ने माग राखे। प्रतिपक्षलाई खासै भाउ नदिएको गठबन्धन सरकारले यति बेला भने सीसीटीभी फुटेज मेटिएको जवाफ दिएको छ। मन्त्रालयले सीसीटीभी फुटेजको सम्बन्धमा जडान भएको सीसीटीभीको क्षमता र क्यामेराको आधारमा बढीमा 13 दिनसम्म मात्र सीसीटीभी फुटेजको अभिलेखमा रहने र तत्पश्चात अगाडिको अभिलेख मेटिँदै जाने जवाफ दिएको छ। तर नेपाल सरकारको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 संशोधन तथा परिमार्जन 2075मा सार्वजनिक तथा सरकारी निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने प्रष्ट व्यवस्था गरिएको छ।
सरासर मन्त्रालयको गैर जिम्मेवारी हो। किन भन्नुहुन्छ भने सीसीटीभी सञ्चालन कार्यविधि 2072 ले त्यसको धारा 3 को उपधारा 5 ले तपाईँको 3 महिना राख्नुपर्छ भनेर भनेको छ। 3 महिना अनिवार्य राख्नुपर्छ। तपाईँको 3 महिना रेगुलर कन्टिन्यू राख्न सकिँदैन भने 15-15 दिनमा एक एक महिनामा ब्रेक गरेर भए पनि राख्नुपर्छ र त्यो चाहिँ एडिट गर्न पाइँदैन 3 महिनासम्मको चाहिँ डाटा, त्यो कानुनले भन्छ। यदि त्यसमा चाहिँ त्यो के अरे सीसीटीभी सञ्चालन कार्यविधि नियम पालन नगर्ने हो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को ऐन बमोजिम सजायको भागी हुन्छ भन्छ।
देशको बजेट जस्तो संवेदनशील विषयमा तल्लो तहको त्यो पनि मामुली जागिर छाडेको कर्मचारीलाई सर्वोपरि ठानेर उहाँले जे भन्नुहुन्छ त्यही शिरोधार्य भन्दै मध्यरातमा बजेटको ब्रिफकेस थमाइएका अर्थमन्त्री शर्माले लाज पनि लजाउने गरी काम गरेका छन्। आफ्नै मन्त्रालयका विशिष्ट श्रेणीका सचिवहरूलाई करको दरमा उल्टै खटन पटन गर्न पाउने गरी मध्यरातमा मन्त्रालयमा परिचालित मान्छे छिराएका शर्मा र घिमिरे बीचको सम्बन्धका विषयमा धेरैले चासो राखेका छन्। कुनै अमुक व्यापारी पोस्न राज्य संयन्त्र नै लागेर यो हदसम्मको हरकत गर्नु चाहिँ निन्दनीय छ। देउबा सरकारको क्याबिनेटमा रहेका अर्थमन्त्री शर्माको कुनै दोष थिएन भने सीसीटीभी फुटेज सार्वजनिक गर्न खुट्टा कमाउन किन जरुरी थियो होला र? अहिले पनि सामाजिक सञ्जालमा धेरैले अर्थ मन्त्रालयले स्वीकृति दिए 24 घण्टाभित्र सीसीटीभी फुटेज रिस्टोर गरिदिने चुनौती दिएका छन्। हुन त अर्थ मन्त्रालय र बजेटमाथि नेता र तिनका कारिन्दाको दृष्टि आज मात्रै गएको होइन, विगतमा पनि पहुँचवालाहरूले बजेटमाथि चलखेल गर्ने गरेका छन्। तर फरक यति हो, यसपटक विज्ञको रूपमा भित्राइएका व्यक्ति कुनै विज्ञ नभएर व्यापारिक घरानाबाट चलेका व्यक्ति भएकाले पनि बजेट जनतामुखी भन्दा सीमित व्यापारीमुखी भएको भन्दै त्यसको चर्को आलोचना भएको छ।
बिचमा अनधिकृत व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ।
शासकहरूलाई प्रभावमा राखेर बजेटमाथि सीमित व्यापारी छिर्दा देशको अरबौं राजस्व मात्रै गुमेको छैन, त्यसको मार जनताले प्रत्यक्ष रूपमा भोगेका छन्। एउटा व्यापारी हावी हुँदा देशभित्र करोडौं लगानी गरेका व्यवसायीहरू टाट पल्टिने अवस्थामा छन्। महँगीले जनताको ढाड सेकिरहेको बेला अरबौंमा खेल्ने व्यापारी घरानालाई उल्टै पोस्न सरकार कम्मर कसेर लागेको देखिन्छ। नभए मध्यरातमा पूर्व कर्मचारी छिरेर बजेट खोतल खातल पार्दा सरकार किन चुइक्क बोल्दैन?
दोष त ती थर्ड डिभिजनमा एसएलसी पास गर्ने रघुनाथको होइन, तिनलाई प्रयोग गरेर हतियार बनाएर सोझै राज्यको नीति बदल्ने, शक्तिशाली बनाउने व्यक्तिहरू नै मुख्य दोषी हुन्। ती दोषी भनेको अर्थमन्त्री जनार्दन शर्मा नै हुन्। तथ्य र प्रमाणहरूले यसै भन्छ। अर्थमन्त्रीलाई नै जिम्मेवार बनाएको छ। मेरो कर्मचारीले जे भन्छ, मेरो मान्छेले जे भन्छ त्यही गरिदिनु भन्दै एकजना व्यापारिक घरानाका व्यक्तिले भनेको कुरा काट्न नसक्ने र जो जस्तो जस्तो भन्छन् उसै उसै सही स्थितिमा मुन्टो हल्लाउने अर्थमन्त्री नै यो घटनाको मुख्य दोषी हुन्। उनले नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने कुरा सडकबाट मात्रै होइन, सदनबाट पनि उठिसकेको छ। सुन्नमा आए अनुसार उनको पार्टीभित्रै पनि यो दबाब छ, तर उनी अटेरी छन्। लिसो टाँसिए झैँ बस कुर्सीमा टाँसिएका छन्। आखिर अर्थमन्त्रीलाई नै प्रभावमा पार्न सक्ने ती थर्ड डिभिजन एसएलसीवाला अर्थविज्ञको अरू थप आश्चर्य लाग्दा पृष्ठभूमिहरू पनि छन् दर्शकवृन्द, जुन प्रस्तुत गर्नेछौँ ब्रेकपछि। रघु घिमिरे नेपालको अर्थविज्ञ बन्नुको पछाडि धेरै अध्ययन, ज्ञान, सिप र अनुभवको भूमिका छैन दर्शकवृन्द, त्यो दक्षता पनि छैन। उनी कसैले लगाइदिएको टीकाको आधारमा अर्थविज्ञ मानिएका हुन्। त्यो पनि अर्थमन्त्रीको रहर या कहर के हो त्यो भन्न सक्ने स्थिति छैन, तर उनी अर्थविज्ञ भइदिए। अर्थविद रघु घिमिरेको अनुहार देखेर नेपालका समाजले, राज्यले पनि सायद लाज मानेका छन्। अर्थविदहरू सम्भवतः लाज मानेर मुन्टो लुकाउँदै होलान्। यी मानिस अर्थमन्त्रीको क्याबिनदेखि बेडरुमसम्मै कसरी सहज पुग्छन्? उनमा त्यस्तो के क्षमता छ जो जनयुद्धको त्यत्रो कमान्डर बनेका र उदाएका एकजना खरो व्यक्तिलाई पगाली दिए?
विनोद चौधरीको सीजी ग्रुपमा यी मानिसको भूमिका के हुन्छ, त्यो प्रसङ्ग जोड्नेछौँ हामी यो रिपोर्टमा।
मध्यरातमा अर्थ मन्त्रालयमा छिरेर बजेटमाथि आफ्नो दबाव कायम राख्न सक्ने रघुनाथ घिमिरे ठूला नेता रिझाउन खपिस मानिन्छन्। त्यही भएर त होला रातमा अर्थ मन्त्रालय छिरेका उनले विशिष्ट श्रेणीका सचिवहरूलाई पाखा लगाउँदै व्यापारी घरानाका चौधरी ग्रुपलाई फाइदा पुग्ने गरी कलम चलाए। 2075 सालमा नेपाल सरकारको नायब सुब्बा पदबाट राजीनामा दिएका घिमिरे पछि सोझै चौधरी ग्रुपमा जागिर खान गएको बुझिन्छ। आफ्नो पदीय हैसियत सानै भए पनि ठुलासँग उठबस गर्ने उनलाई सायद विनोद चौधरीकै निर्देशनमा अर्थमन्त्री जनार्दन शर्माले मध्यरातमा स्वागत गरे। नभए बजेट निर्माण गर्दा अर्थ र करका सचिवहरूलाई मन्त्रालयमै खानपानको व्यवस्था गरेर त्यहीँ बस्ने प्रबन्ध मिलाइएको हुन्छ। करको सूचना चुइन सक्ने खतरालाई ध्यानमा राखेर सुरक्षा संवेदनशीलताका उपायहरू अपनाइन्छ। तर पूर्व नासु घिमिरेको हकमा भने मध्यरातमै मन्त्रालयको ढोका खुल्यो, त्यो पनि अर्थमन्त्रीबाटै। यी घटनाक्रमले पनि उनको उठबस अहिलेका चल्ता पूर्जा नेताहरूसँग छ भन्ने प्रश्न देखिन्छ। हुन त रघुनाथको प्रभाव राजनीतिमा योभन्दा अगाडि पनि देखिएको छ। 2053 सालमा जिल्ला विकास समिति नुवाकोटबाट गाविस सचिवको रूपमा जागिर खाएका घिमिरे पछि त्यही वर्ष कर कार्यालय काठमाडौँमा खरिदार पदमा सरुवा मिलाएर काठमाडौँ आए। सामान्यतया पदस्थापनाको 2 वर्षसम्म सरुवा नहुने नियम छ, तर उनको हकमा त्यो लागू भएन। सरकारी जागिर छाडेर फुर्सदिलो भएका उनको अहिले पनि ठूला नेतासँगको भेटघाट बाक्लै छ। अर्थमन्त्री शर्माले मध्यरातमा विज्ञ भन्दै मन्त्रालयमा स्वागत गरेका घिमिरे अर्घाखाँची भूमिस्थान नगरपालिकाका बासिन्दा हुन्। उनले 2053 साल जेठ 8 गते गाविस सचिव राजपत्र अनङ्कित द्वितीय श्रेणीका रूपमा सरकारी सेवा सुरु गरेका थिए। राष्ट्रिय किताबखानाको अभिलेख अनुसार उनले 2085 साल चैत्र अन्तिममा अवकाश पाउनुपर्ने हो, तर उनले 10 वर्ष अगाडि नै अर्थात् 2075 चैत्र 1 गते नै राजीनामा दिए। 2053देखि 2067 सालसम्म 14 वर्ष खरिदारको जागिर खाएका उनी 2067देखि 2075सम्म नायब सुब्बा भए। 22 वर्ष 8 महिना 9 दिन जागिर खाएका उनी अधिकांश समय मालदार कार्यालयमा सरुवा भए। कर भन्सार र राजस्व कार्यालयमा बसेर काम गरेका उनलाई त्यही भएरै होला अर्थमन्त्री शर्माले विज्ञ भन्दै बजेट नै जिम्मा लगाइदिए। घिमिरेले नेपाल सरकारको जागिर सुरु गर्दा बुझाएको अभिलेख अनुसार उनले 2044 सालमा तेस्रो श्रेणीमा एसएलसी पास गरेका छन्। तेस्रो श्रेणीमा एसएलसी पास गरेका व्यक्तिलाई विज्ञको रूपमा भित्राइएको शर्माले उनको बचाउने गरिरहेका छन्। यसअघि नै सीसीटीभी फुटेजको माग भएपछि आफ्नो लाज ढाक्न उनले कसलाई चाहियो भन्दै उल्टै जङ्गिएका थिए।
कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ भोलि, यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु।
चौधरीको डिजाइनमा बजेट भाषणको केही घण्टा अघि घिमिरेलाई अर्थमा बास दिएका शर्मा अहिले घटना सामसुम पार्न कनिकुथी लागिरहेका छन्। बजेटमा चुकुल लागेको विषयले सडक र सदनमा तरङ्ग ल्याएपछि उनी अहिले सुरक्षित अवतरण खोजिरहेका छन्। गभर्नरसँगको विवादले एक कदम हच्किएका शर्माका लागि बुई बोकेर हिँडेका घिमिरे भारी पर्ने देखिएको छ। व्यापारी पोस्न अयोग्य व्यक्तिलाई विज्ञ बनाउँदा शर्माको मन्त्री पद स्वयं धरापमा छ। यही अवस्था कायम रहे उनलाई आफ्नो पद जोगाउन हम्मे हम्मे पर्ने देखिन्छ।
आश्चर्यको विषय त यो छ कि सिंहदरबारमा मध्यराती रघुनाथको यात्राबारे चौतर्फी टिप्पणी र आलोचना भएपछि पनि सीसी क्यामेराको फुटेज माग्ने काम सूचनाको हक अनुसार नै भयो, तर अर्थमन्त्रीको यति लज्जास्पद जवाफ आयो कि मेटिसकेछ, उपलब्ध गराउन सकिन्न। अर्थबाट आएको बेअर्थको यो जवाफ सुनेर आम मानिसले अर्थमन्त्री शर्मालाई हाँसोको पात्र बनाएका छन्। अहिले पनि सामाजिक सञ्जालमा धेरैले अर्थ मन्त्रालयले अनुमति दिए 24 घण्टाभित्र सीसीटीभी फुटेज रिआर्काइभ गरिदिने भन्दै राज्य संयन्त्रलाई नै धावा बोलिरहेका छन्। प्रविधिको यो युगमा धुरन्धर IT एक्सपर्टहरूको जन्म भइसकेको छ। 2007 सालभन्दा अघिका जनतालाई चाहिँ यस्ता अपत्यारिलो तर्क दिएर झुक्क्याउने कोसिस अर्थ मन्त्रालयले नगरेकै राम्रो। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। हुन त अर्थ मन्त्रालय र बजेटमाथि नेता र तिनका कारिन्दाको दृष्टि आज मात्रै गएको होइन, विगतमा पनि पहुँचवालाहरूले बजेटमाथि चलखेल गर्ने गरेका छन्, तर फरक यति हो, यसपटक विज्ञको रूपमा भित्र्याइएका व्यक्ति कुनै विज्ञ नभएर व्यापारिक घरानाबाट चलेका रिमोट कन्ट्रोल मात्रै हुन्, जसको सिधा असर बजेट जनतामुखी हुने भन्दा पनि सीमित व्यापारी उद्योगीमुखी हुन पुग्यो। बाँकी हेरौँ यो रिपोर्टमा।
बजेट जस्तो संवेदनशील विषयमा बिचौलिया छिरेको भनेर सडकदेखि सदनसम्म आवाज उठिरहँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवा चुइक्क बोलेका छैनन्। विभागीय मन्त्रालयको हिसाबमा यसको जवाफ अर्थमन्त्री जनार्दन शर्माले नै दिनुपर्ने होला, तर शर्मा पनि देउवाकै क्याबिनेटका मन्त्री हुन् अनि यो देशको कार्यकारी हैसियतको जिम्मेवारी देउवाले निर्वाह गरिरहेका छन्। अर्थ मन्त्रालयमा मध्यरातमा चुकुल लागेकोदेखि बिहानी पख चुकुल खुलेकोसम्मको घटना बाहिरिँदा पनि देउवाले शर्मालाई न त एक वचन सोधे न त सरकारलाई निकाल्न सके। चुनावसम्म गठबन्धन सरकार जोगाउन जुनसुकै मूल्य चुकाउन तयार देखिएका देउवाले सायद अर्थमन्त्रीलाई निकाल्दा माओवादी चिडिने डरले पनि होला त्यो साहस नै गरेनन्। पटक पटक विवादमा तानिएका शर्मालाई राजीनामा दिन धेरैले सुझाए, तर बल्ल बल्ल भेटाएको मन्त्री पद किन छाडिहाल्थे र शर्माले पनि बेला बेला आउने विवादलाई पचाउँदै गए। गभर्नर प्रकरणदेखि नासुलाई बजेट चलाउन दिएको विषयलाई साम सोम पारेका शर्मालाई फेरि सीसीटीभी फुटेजले विवादमा तानेको छ।
ढाँट्न त खोजेकै हो होइन, त्यो 3 महिनासम्मको चाहिँ कन्टिन्यू तपाईँको डिस्कमा अटाउँदैन भने ब्रेक गरेर हार्ड डिस्कमा थन्क्याएर राख्नुपर्छ र 3 महिना पछाडि कुन कुन चाहिँ डिलिट गर्न हुने हो, जसरी कागजहरू धुल्याउने ऐन पनि छ नि त हाम्रो नेपाल सरकारले पनि त अब निर्वाचनको कागजहरू धुल्याउँछ, लोकसेवाको कागजहरू धुल्याउँछ, विश्वविद्यालयले परीक्षाको कागजहरू धुल्याउँछ, कागजहरू धुल्याउने विधि छन्। हाम्रो पनि सीसीटीभीको डाटा धुल्याउने अथवा त्यसलाई डिलिट गर्ने विधि हुन्छ, ती अनुसार गर्नुपर्छ।
बजेटको विषयमा विगतमा देखिएको अभ्यास पनि साह्रै गतिलो चाहिँ छैन। जुन जोगी आए पनि कानै चिरिएको भन्ने जस्तै अहिलेसम्मका बजेट विवाद रहित हुन सकेको छैन। जसको सरकार भए पनि व्यवसायी हुन् कि व्यक्ति कोही न कोहीबाट परिचालित र प्रभावित हुने भएरै होला जनतामुखी भन्दा पनि व्यापारीमुखी बजेट आउने भएको छ। अझ भनौँ, बजारमा एक छत्र राज गरिरहेका उच्च घरानाहरूलाई पोस्ने गरेरै बजेट आउँछ। बजेटमा सरकारको यो लथालिङ्ग अवस्था विगतदेखि नै कायम छ। विगतमा बजेटको दृष्टान्तमा केही सुरक्षा संवेदनशीलता अपनाइए पनि लडाकु पृष्ठभूमिका शर्माले भने यस वर्षको बजेटमा खुलेआम रूपमा आफैले त्यो पनि जागिर छाडेका सामान्य कर्मचारीलाई विज्ञको पगरी गुथेर मन्त्रालय छिराएपछि घटना अन्यत्र मोडिएको हो। मध्यरातमा हस्याङ फस्याङ गर्दै व्यवसायी घरानालाई लाभ हुने गरी एउटा व्यक्तिलाई टिपेर अर्थमन्त्रीले आफ्नो पदीय हैसियत किन भुले भन्ने प्रश्न अहिले पनि कायम छ। बजेट बनाउनु पूर्व हैसियत अनुसारका विज्ञ सहभागी हुने प्रचलन नै छ, तर अर्थमन्त्रीले मध्यरातमा स्वागत गरेका व्यक्तिको पदीय हैसियत त्यो पनि छैन। करको विषयमा उथल पुथल गर्ने गरी शर्माले उनलाई त्यो हदसम्मको अधिकार प्रत्यायोजन गर्नुपर्ने उनलाई के आइलाग्यो? उनकै मन्त्रालयका सचिवहरूलाई सुईको नदिई एकैपटक विज्ञ भन्दै बिचौलियालाई मध्यरातमा ढोका खोलेर अर्थमन्त्री शर्माले उनको पाहुनालाई त स्वागत गरे, तर जनतामाथि पनि उनले ठुलो घात गरेका छन्। यही नियत रहिरहने हो भने श्रीलङ्काको जस्तो टाट पल्टिने दिन आउन धेरै समय कुर्नु नपर्ला।
सत्ताको उन्मादले कहिलेकाहीँ व्यक्ति तह लगाउन खोज्दा शासकको कुर्सी ढलेको इतिहास प्रशस्तै छन्। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालाई तह लगाउन खोज्दा स्वयं जनार्दन शर्माका गुरु समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद नै त्याग्नु पर्यो। केही समय अघि त्यही बाटोमा अर्थमन्त्री जनार्दन शर्मा पनि देखिए। गभर्नर तह लगाउन खोज्दा अर्थमन्त्री शर्माको कुर्सी झन्डै झन्डै धरापमा परेको कुरा धेरै टाढाको होइन। अहिले फेरि बजेट सार्वजनिक अघिल्लो रात उनका विज्ञलाई दिइएको अनावश्यक स्पेसले अर्थ क्षेत्र र राजनीति तातिएको छ। उनको यो हदसम्मको आलोचनापछि त राजीनामा नै अन्तिम विकल्प हुन सक्छ, तर त्यो उनीबाट सम्भव झैँ देखिएका छैनन्। उनका अभिव्यक्ति र उनको शैली हेर्दा बरु बचाउ गर्नमै उनले समय खर्च गरिरहेका छन्। अवस्था दर्शकवृन्द, आजलाई समय सकियो यति नै, बिदा दिनुहोस्। नमस्कार।